अर्को कुरा हामीले पनि के बुझेका छौँ भने हामी पनि इन्टरमिडिएट मात्रै हौँ। जेनरल पब्लिकसँग लिएको डिपोजिट यहाँहरूलाई अथवा अन्य आवश्यक वर्गमा बाँड्ने हौँ। निक्षेपको ब्याजदर बढ्दै गर्दा कर्जाको पनि बढेको पक्कै पनि हो। त्यसमध्ये पनि धेरै उद्योग व्यवसायीहरूले बढेको ब्याजदर आफ्ना उपभोक्ताहरूलाई ट्रान्सफर गर्न सक्नुहुन्छ, आफ्नो वस्तुको मूल्य बढाउनुहुन्छ, खासै फरक पर्दैन। तर तपाईँहरू जस्तोलाई पक्कै फरक पर्छ, किनभने तपाईँहरूले आफ्नो सेवा या वस्तुको मूल्य बढाउन सक्नुहुन्न। यो कुरा हामी ब्याङ्कहरूले नबुझेको होइन, पक्कै पनि बुझेका छौँ। र जब जब ब्याजदर बढ्छ, हाइड्रो पावर सेक्टरले आफ्नो सेलिङ प्राइस बढाउन सक्दैन, त्यसकारण भर्सक यहाँ चाहिँ बढाउनु हुँदैन भन्ने हाम्रो पनि जेनरल कन्सेन्सस छ। यति हुँदाहुँदै पनि केही न केही पक्कै पनि बढेको छ। र सबैभन्दा राम्रो तरिका या राम्रो चाहिँ उपाय के हुन सक्छ भने सम्पूर्ण हाइड्रो पावर सेक्टरलाई भएको लगानीमा सरकारले या नेपाल राष्ट्र ब्याङ्कले म रिफाइनेन्सिङ गरिदिन्छु, त्यो जाति जतिसुकै एमाउन्ट होस् भन्ने किसिमको एउटा प्रत्याभूति भइदियो भने तपाईँहरूको ब्याजदर प्रोजेक्ट पिरियडभरि एउटै रहन्छ, यो बढ्दैन, घटेर जान्छ। किनभने हिजो रिफाइनेन्सिङमा 9 थियो, 8 भयो, आज 7 भयो, भोलि 6 होला, रिफाइनेन्सिङ रेट बढ्दैन। तपाईँहरूले एकजुट भएर यसतर्फ चाहिँ पहल गरिदिनु भयो भने भोलिको दिनमा फिक्स इन्ट्रेस्ट रेट रिज्युम ल्याउनलाई सहज हुन्छ। हामी ब्याङ्करले जतिसुकै चाहे पनि 2 या 3 वर्षभन्दा बढीको रेट फिक्स गर्न सक्दैनौँ, किनभने हाम्रो लायबिलिटी भनेको निक्षेपको मार्केट लङ टर्म छैन, सर्ट टर्म मार्केट छ। सर्ट टर्म मार्केट यति भोलाटाइल छ कि फ्रिक्वेन्टली ब्याजदर चेन्ज भइरहन्छ। त्यसकारण रिफाइनेन्सिङ नै सबभन्दा ठुलो र सही उपाय हो। तर अहिलेको पूर्व अर्थमन्त्रीज्यूलाई मैले भन्न चाहेँ, सायद उहाँकै पालामा राष्ट्र ब्याङ्क ऐन परिवर्तन भएको थियो, अहिलेको रिफाइनेन्सिङले यो सम्भव छैन, किनभने 6 महिनाभन्दा बढी रिफाइनेन्सिङ पाइँदैन र एकचोटि रिन्यू गर्न पाइन्छ, त्यसपछि पाइँदैन। प्रोजेक्ट छ 15-20 वर्षको, 6 महिनालाई रिफाइनेन्सिङ गरेर त्यसले खासै केही पनि सहुलियत हुँदैन। प्रोजेक्ट पिरियडभरि रिफाइनेन्सिङ हुनुपर्छ। चिया उद्योगहरू त्यसरी नै मरेका छन्, अन्य एग्रिकल्चर सेक्टरका अन्य चाहिँ सेक्टरका उद्योगीहरू पनि यसरी नै पिरमार्कामा छन्। 6 महिनाको रिफाइनेन्सिङ लङ टर्म प्रोजेक्टलाई हुँदैन। त्यो सबैभन्दा सही माध्यम हुन्छ जस्तो लाग्छ ब्याजदर स्थायित्वको लागि। धेरै समस्याहरू छन्। 30 वर्ष पछाडि सरकारले लाने कुरा त अर्कै छ, जेनरल पब्लिकको के हुने भन्ने कुरा अहिलेसम्म न सरकारलाई थाहा छ, न तपाईँहरूलाई थाहा छ, न हामीलाई थाहा छ। सम्भव पनि देख्दैन म 30 वर्षपछि सरकारलाई प्रोजेक्ट जिम्मा लाउने, जसले पब्लिकमा सेयर इस्यु गरिसक्नु भएको छ। किनभने पब्लिक सेयर होल्डरलाई यो थाहा छैन, 27औं वर्ष पुगेको प्रोजेक्टको आज सेयर किन्दा 3 वर्षपछि मेरो सेयरको भ्यालु 0 हुन्छ भनेर हाम्रो मार्केटले त्यो हिसाबले प्राइसलाई डिटरमाइन गरेको छ त पक्कै पनि छ जस्तो लाग्दैन। त्यस कारण यी कुराहरूमा पनि छलफल गर्न जरुरी छ। र जहाँसम्म लाग्छ, एउटा अघि कुरो उठेको थियो, त्यसमा अलिकति म भनौँ, लिमिटेड कम्पनी हौँ, लिमिटेड लायबिलिटी हुनुपर्छ भन्ने कुरा कानुन त सही हो, मैले पनि पढेको त्यही हो, अन्तर्राष्ट्रिय बजारमा पनि त्यही छ। तर हाम्रो बजारमा अहिले त्यो गरिहाल्न अलिक किन सम्भव छैन भने हामीले लिमिटेड लायबिलिटी कन्सेप्टमा कर्जा दिनुपर्ने भयो भने भोलि कर्जा नै नपाउन सक्ने अवस्था आउँछ। किनभने हामी पनि इन्टरमिडिएट मात्रै हौँ, हामीले कसै न कसैको विश्वासमा यो प्रोजेक्ट आउँछ, यो प्रोजेक्टबाट यति इन्कम हुन्छ, यसरी लोन तिरिन्छ भनेर दिने हो। प्रोजेक्टले आफैले चाहिँ कमाउँछ, आफैले तिर्छ भन्ने लिमिटेड लायबिलिटीमै गयौँ भने ब्याङ्कहरूले अहिलेको अवस्था हाम्रो नियम कानुनले त्यति सहज छैन। कानुनी हिसाबमा सही भए तापनि व्यावहारिक हिसाबले यसले चाहिँ अलिक केही समय नयाँ नियम कानुन नबनिकन ठुला ठुला प्रोजेक्टहरूमा अहिले हामीले केही प्र्याक्टिस पनि गर्दैछौँ। विगतमा हामी ठुला सेयर होल्डर सबैको पर्सनल ग्यारेन्टी माग्थ्यौँ होला, बिस्तारै सेयर होल्डर छोडेर सञ्चालकहरूको मात्रै माग्न थाल्यौँ र बत्ती बलिसकेपछि त सञ्चालकहरूको पनि हामीलाई पर्सनल ग्यारेन्टी हामीले छोड्न थालेका छौँ, एउटा लेभलको एसुरेन्स हुन्छ भन्ने आधारमा। तर आजको छलफलबाट बत्ती बलिसकेपछि पनि हुँदो रहेछ भन्ने पनि झन् डरलाग्दो भयो। त्यसकारण ब्याङ्किङ सेक्टर पनि तपाईँहरूकै सहयात्री हो, तपाईँहरूकै जस्तै लगानीकर्ता हो। त्यसकारण हामी तपाईँहरूको साथमा छौँ, के गर्नुपर्छ हामी तयार छौँ। तर हाम्रो क्यापासिटी र हाम्रो बुतामा भएका कुरा हामी गर्न सक्छौँ, नभएको कुरा तपाईँहरू सँगसँगै कुन आन्दोलनमा जानुपर्छ हामी पनि तपाईँहरूको साथमा छौँ भन्दै मेरो अर्को मिटिङमा जानुपर्ने हुनाले।